धेरै जाडो भया हो र मलाई मात्रै जाडो लाग्छ कि सबैलाई यस्तै हो? जाडोले मर्ने भैया। पोहोर पनि यस्तै जाडो लाग्यो र एउटा स्वेटर किन्न समेत सकिन। अहिले पनि अवस्था त्यस्तै आइआउँछ। थोत्थोरी रातभरि कामिकन बिहान बिहानै उठ्छु 4 बजे, आँखा बिउजी जान्छ। यस्तो जाडोमा चोली लाया पनि हुन्न। अब कोट स्वेटर भन्ने त त्यो थाहै छैन पो, हामीलाई त थाहै छैन पो, कसले बनाइदिन्छन् र। डल्ल्याको बाउ पनि उता उतै भैया, खालपार कमाउन गयाका। आन्छु डल्ले ज्याइ आन्छु भन्दा भन्दै दाँतिकन झुक्क्याइकन उता उतै छ, आउँदैन पो। अनि म बुढी मान्छेलाई कसले बनाइदिन्छ र, जाडो मात्र लाग्छ। माथि गाउँतिर घुम्न गया खाजा बोकिकन, केही पैसा सापति पाइन्छ कि भनिकन 2-3 हजार चाहिएको थियो, कसैले पत्याइनन् मलाई त। अनि त्यो घरको मान्छेले, साउले कुकुर पाल्यौ रहेछ, तपाईँको कुकुरले टोक्नुहुन्छ कि टोक्नुहुन्न, छेकिदिनुहोस् मलाई भनेर भनेको त, मेरो कुकुरले त टोक्नुहुन्न तलाई, म यहीँ छु, आइज भनिकन भनिदियो। त्यहाँबाट पानी खाम कि भनी भित्र पस्या त चिसो पानी हिउँ जस्तो, खानै सकिन, तातपानी तताइदेऊ भनेको त हामी त बिहानै भात खाइहाम, ढिलो खायौँ। आगो चुलोमा आगो बल्या थिएन, फर्के फर्केर आइए। बेसरी मस्तै जाडो छ। यो जाडोमा राम्रोसँग बस्नुहोला तपाईँहरू। अनि म ज्वरो मात्रै आन्छु, अघि पछि हेर्ने कोही पनि छैनन्। आफ्नो भन्ने यस्तै रहेछ। जानकारी दिन आएको हुँ। ए, डल्ले पनि तन्नेरी भइगयो, हेर्दैन। कता कता घुम्न जान्छ, कता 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 जान्छ, के खान्छ, थाहै छैन। म यो बुढी मान्छे दुःख पाउने लेख्या रहेछ।